हो है।
उहाँको दाँतै छैन एउटा।
होइन, हस्पिटल त अब तपाईँको हेलीमा लग्यो भने जतिखेर पुगिहाल्छ।
मासु।
अनि छेस्के काका?
मिठो।
आजको बेहुला।
ए।
साँच्ची नै बेको जन्तीमा गएर भात खाएको जस्तो फिल भइरहेछ है हामीलाई।
म त मलामी।
आज भिलेन कस्तो लागिरहेको छ हौ? प्रवीण सरलाई त मासु भनेपछि फेरि केही पनि चाहिँदैन। सेतो प्वाख भएको लोकल कुखुरा हो। सेतो प्वाख भएको लोकल कुखुरा। ए होइन होला है गाँठे। यत्रो चोक्रे देखेपछि त बुझ्यो। ए हो र? त्यसपछि हुनुहुन्छ अर्को हम्बुले, पुरै बारीको पाटोमा जन्ते बाख्रा खाए जस्तो कोट शुद्ध।
मलाई एक जन्तीको मलामी के
जन्ती जन्ती।
अस्ति ल हेर्नुहोस् है पुरै।
कति मिठो छ।
मिठो छ।
एकदम मिठो गुन्द्रुकको अचार चटक्क बनाएर ल्याउनु भएको छ।
तपाईँले खाएको देख्दा मेरो शुद्ध रियाल झर। होइन होइन, धन्यवाद। कसले कति कति भात खायो मलाई अहिले कानमा भन्नु है।
मैले चाहिँ यति खाएको छु, यति।
त्यो यति खाएको भन्छ, यो रास हेर्दै थाहा भइहाल्छ नि। तपाईँहरू देख्न सक्नुहुनेछ आजको सुटिङमा खाना खुवाइ।
सबै देखोस् क्या।
र के कस्तो लागिरहेछ हौ?
खाना एकदम मिठो।
मासु।
प्रवीण सरलाई त मासु भनेपछि फेरि केही पनि चाहिँदैन।
कुखुराको।
लोकल कुखुराको?
लोकल।
सेतो प्वाख भएको लोकल कुखुरा हो, त्यो त बुझिहाल्नु। यत्रो चोक्रे देखेपछि त बुझ्यो।
मेरो मासु देखेन।
साँच्ची नै बेको जन्तीमा गएर भात खाएको जस्तो फिल भइरहेछ है हामीलाई।
ए हो र? ए होइन होला है गाँठे। हो, उहाँ हुनुहुन्छ हाम्रो आज क्यामेरा चलाउने। हेलो सर, नमस्कार। त्यसपछि हुनुहुन्छ अर्को हम्बुले, आज भिलेन। के छ भिलेनजी, तरकारी कस्तो?
एकदम बेस्ट।
बेस्ट छ।
ठ्याक्क थकाली खाना।
ए थकाली खाना है। अनि के छ भोजराज सर, पुरै बारीको पाटोमा जन्ते बाख्रा खाए जस्तो कोट शुद्ध लगाएर पो खानुभएको छ, के हो तपाईँ यार?
एकदम बेहुला हो नि, आजको बेहुला।
ए आज बेहुला हो। अनि छेस्के काका?
म त मलामी।
मलाई
ए मलाई एक जन्तीको मलामी के
जन्ती जन्ती।
अस्ति ठुली जस्तो नगर्ने, अस्ति ठुलीमा के भयो थाहा हो नि?
त्यो त अब त्यो छ नि, त्यसमा त मैले कतिवटा काटिरहेको छु, तपाईँको थाहा होला नि।
म त चस्मा झर्छ भनेर।
ल हेर्नुहोस् है पुरै। फेरि एकजना हुनुहुन्छ हाम्रो के अरे, होइन होइन, ननभेज खानुहुन्न रहेछ, भेज मात्रै। हाम्रो एकदम चर्चित कलाकार, प्योर भेज। नपत्याए तपाईँहरूले देख्न सक्नुहुन्छ गुन्द्रुकको अचार,
गुन्द्रुकको अचार अनि साग खाँदैछु म, भुजा, मुराई मुराई यानि कि कति मिठो छ।
मुराई। मिठो छ।
एकदम मिठो गुन्द्रुकको अचार चटक्क बनाएर ल्याउनु भएको छ। म त जिब्रो पड्काउँदैछु खाएर।
एक चाहिँ जिब्रो पड्काइदिन्छु। तपाईँले खाएको देख्दा मेरो शुद्ध रियाल झर।
ल ल खाइहाल्नु।
होइन होइन, धन्यवाद। खाना थप्दै हुनुहुन्छ उहाँ चाहिँ। आमा नमस्कार।
मिठो खाना दिनुभयो।
मिठो खाना दिनुभयो अरे, मलाई चाहिँ थाहा छैन है त्यो मिठो है नमिठो।
घरमा आएर दुःख दिइरहेछौँ।
बिरानीमा पाउँ।
आन्टी, कसले कति कति भात खायो मलाई अहिले कानमा भन्नु है।
मैले चाहिँ यति खाएको छु, यति।
त्यो त
गुन्द्रुकको अचार स्पेसल।
यति खाएको भन्छ, यो रास हेर्दै थाहा भइहाल्छ नि। 5 मिनट भइसक्यो आएको, त्योभन्दा अगाडि कस्तो थियो होला।
मजाले ढिलो खान्छु र चपाउनै दाँत मर्छ।
हो है।
उहाँको दाँतै छैन एउटा।
बुढी हुनु भइसक्यो क्या।
अब फिल्ममा बुढाले धोका दिइरहेछ त, भात कसरी रुच्छ त हौ?
त्यही त।
ए रुचाउनु पऱ्यो नि त, झन् छोडेर गयो, कालो कालो भई गोरो आउँछ, गम गम खाने हो।
बिस्तारै खामै खानाहरू चाहिँ फेरि अर्कै लाएर हस्पिटल। त्यही त।
पानी दिनु।
होइन, हस्पिटल त अब तपाईँको हेलीमा लग्यो भने जतिखेर पुगिहाल्छ पैसा। ल।
खाना खाने काम जारी छ होइन?
यता ल्याउनुहोस्, यता ल्याउनुहोस् हजुर।
हजुर।
यता ल्याउनुहोस्। ओहो। हाम्रो उहाँ।
हेलो।
पुरानै हो नि, तपाईँहरूले बच्चादेखि मलाई हेर्दै आउनुभएको।
सही सही।
म नयाँ होला तर तपाईँहरूको लागि त म पुरानो हो नि त।
होइन होइन, फेरि यहाँ सुन्नुहोस् है, तपाईँको त म कतिखेरदेखि फ्यान भएको भने म जब 5 क्लासमा पढ्थेँ अनि हाफ टाइमबाट म स्कुलबाट भाग्थेँ, एउटा घरमा एउटा ब्ल्याक एन्ड व्हाइट टिभी थियो, त्यतिखेर चाहिँ म तपाईँको फिल्म हेर्दाखेरि ओहो उहाँलाई भेट्न पाएँ नि।